सरले यहाँ खबुटा बनाएर पनि आफ्नो नामको यहाँनिर मजाले राख्नुहुँदैछ र उहाँले पुरै स्याहार्नु पर्यो यसलाई है। अब म पनि यहाँ रोप्दैछु। अब यो पनि मेरो एउटा कर्तव्य हो कि मैले यसलाई पानी दिनुपर्ने, याद गर्नुपर्ने। अब म यहाँनिर रिम्बीमा छु भने मैले यसलाई हेर्नु पर्यो आफ्नो बोटलाई। र जुन चाहिँ यो फ्लावर भासमा छ, यहाँ सम्पूर्ण हाम्रो आउने रेस्पेक्टेड गेस्टहरू हुनुहुन्छ, एकदमै उहाँहरूको लागि यहाँ बनाएको छ भने यसरी नै हाम्रो सम्पूर्ण स्टाफ है लगायत हाम्रो अनरेबल पञ्चायत प्रेसिडेन्ट अनि सम्पूर्ण हाम्रो जिल्ला म्याडम भयो है, यसरी नै पञ्चायत मेम्बर सर म्याडमहरू, यसरी सम्पूर्ण स्टाफहरूको लागि यहाँनिर जग्गा जग्गामा हामीले मेमोरीको लागि प्लान्टेसन बनाएको छौँ र अब यहाँ म पनि रोप्नु गइरहेको छु। यसरी हामीले आफ्नो आफ्नो नाममा एउटा प्लान्टहरू रोपिसकेको छौँ है। र यहाँ स्क्रिनमा हेर्नु सक्नुहुन्छ हाम्रो अनरेबल पञ्चायत सर हुनुहुन्छ भने यसरी नै है, यसरी यहाँनिर एकदमै राम्रो काम भएको छ है। र हाम्रो सम्पूर्ण भ्युवर्सलाई आजको केही जानकारी गराउनुहोस् भनेर म सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है सर।
धन्यवाद तपाईँलाई। विशेष गरी आज हामी यहाँ हाम्रो वेलफेयर इन्सपेक्टर हाम्रो तेमोहाङ सर अनि हाम्रो अफिस एसिस्टेन्ट हाम्रो एटेन्डेन्ट हाम्रो लाडुप लेप्चा अनि म अनि आज चाहिँ हामी तिनजनाले पहिलो हामीले यहाँ प्लान्ट रोप्दैछौँ आफ्नो मेमोरियलमा अनि भोलिसम्म यो हाम्रो सम्झना रहोस् भनेर हामीले यहाँ प्लान्टेसन गरेको छौँ। अनि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ है कसैको मेमोरियलमा आफ्नो सम्झनामा राम्रो राम्रो प्लान्टहरू लिएर तपाईँले यहाँ रोप्नु सक्नुहुनेछ। एकदमै अहिले तपाईँको लागि खोल्ला छ, एक दुई दिनबाट सबै प्याक हुनेछ र अहिले तपाईँले लिएर प्लान्टहरू राम्रो राम्रो प्लान्टहरू आएर रोप्नुभयो भने तपाईँहरूको लागि राम्रो सुइटेबल जग्गाहरू तपाईँले पाउनुहुनेछ। धन्यवाद।
हुन्छ, धन्यवाद सरलाई है। यसरी नै तपाईँलाई यहाँनिर फेरि तपाईँलाई जानकारी गराउँदाखेरि एकदम यो जुन चाहिँ श्रमदानमा बनिएको एकदमै राम्रो रिक्रिएसनल स्पेस बनिँदैछ यो आउने दिनमा है, जुन चाहिँ wellness centre cum children park and picnic स्पटको यहाँ निर्माण हुनेछ भने यसरी नै तपाईँलाई जानकारी भइराखेको है। यहाँको अहिले चाहिँ यति साह्रो दामी प्रोग्रेस भएको छ है र एकदमै यो तपाईँलाई जानकारी गराउँदै र अहिले भने यो भिडियोलाई यहाँ राख्न चाहन्छु।